भाइ ल बधाई छ।
Yes भाइ, Thank you भाइ, thank you.
घुम्न जानु लागेको है, त्यही भएर बुढीले पुरा मेकअप गरिदिँदैछ मलाई।
अच्छा।
यो फुलको नाम के हो? जाकारान्डै होला है। पुरै क्या यो एरिया चाहिँ मजाको रहेछ है, पुरै रुखहरू, यो फुलै फुल फुलेको छ है। मान्छे कति धेरै क्या। आज पनि के साथीहरू अफिस जानु पुरा लेट भइसक्यो है, 50 यहीँ भइसकिसक्यो, 55 नै हुन आँटिसक्यो है। उहाँ केटाहरू पर्खिरह होला, चाबी मसँग छ, फेरि गाली खाने भयो क्या। सो शुभ बिहानी सम्पूर्णमा र आजको नयाँ भ्लगमा पनि स्वागत छ है त। र म चाहिँ अफिसतिर लागेँ अब ढिलो नगरिकन है। साँच्चै नै पर्खिराख्नु भएको रहेछ क्या। ए भाइ ल बधाई छ।
Yes भाइ, Thank you भाइ, thank you.
ओ रियाने आम्मा कत्रो बधाई छ। ल ल है साथीहरू आइपुगेँ म चाहिँ ठ्याक्कै काम गर्ने ठाउँमा। अन गरिदिएँ है। अब डेस्कटप अन हुन्छ, मोनिटर अन हुन्छ, सब अफिसमा आइसकिसकेँ। आज भने चाहिँ सबैजना आइसकिसक्यौँ। झन्डै झन्डै ढिलो आइपुगेछु क्या म। चाबी बोक्ने चाहिँ म परेँ नि त, त्यही भएर झन्डै झन्डै ढिलो आइपुगेछु। धरानको केटाहरू एकदम खतरा छ भनेको थिएँ, हेर्नु न ट्रफी आइपुग्यो, विनर देख्नुभयो, World Link nation wide futsal tournament winner, winner winner chicken dinner.
Many hours later.
ल मेरो मित्रहरू म चाहिँ लाग्दै ल घरतिर, अब बुढीसँग डुल्नु चलिदिन्छु। दिदी एक्लै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, मैले यहाँ भ्लगिङ गरेको है। सो अब चाहिँ निक्लेँ ल म चाहिँ, चट्ट चार्जर त लानु पर्यो। ल त साथीहरू अहिले भने चाहिँ हामीहरू घुम्न जानु लागेको है, त्यही भएर बुढीले पुरा मेकअप गरिदिँदैछ मलाई। टल्किनु परेन, ऊ मात्रै यति राम्री भइरहेछ है, अनि म पनि राम्रो हुनु परेन। हामी चाहिँ बुढाबुढी अहिले घुम्न जानु लाग्छौँ। के भएको, घुम्न जानु लाग्छौँ है दुईजना चाहिँ। अनि बाइकको यात्रा गर्दै गर्दै जान्छौँ, तर ठाउँको नामै बिर्सिगएँ क्या साथीहरू मैले है, कहाँ हो कहाँ हो के। अब सोध्दै जानुपर्ने छ, दाजुहरूलाई सोध्नुपर्ने छ त्यो अस्ति तपाईँको गएको ठाउँ कुन अरे भनेर। सो अहिले चाहिँ पुरा मेकअप गरिदिँदैछ बुढीले।
ला लिपस्टिक लाग्यो।
रिस नउठाउने, अनि कसले चाहिँ पप्पी गर्नु लाग्थ्यो त? आफै पप्पी गर्छ अनि लिपस्टिक लाग्यो भन्छ।
ल।
ल साथीहरू, how am I looking? राम्रो देखिरहेको छु, राम्रो राम्रो नै छु होला। सो अब चाहिँ हामी लाग्यौँ है त, तपाईँहरूलाई नयाँ ठाउँ रमाइलो ठाउँ देखाउँछौँ। See you there. घाम चाहिँ एकदमै चरक्कै लागेको छ साथीहरू। घाम लाग्यो भने हामी चाहिँ लाग्यौँ है त घुम्नु, बुढाबुढी अनि आमा। बुढी र म चाहिँ घुम्नु हिँडेको, अनि आमालाई चाहिँ त्यहाँ आँखा चेक गर्नुलाई तल छोडिदिने हो। सो गर्मी ज्यादा नै छ है, हल्का फल्का हावा चाहिँ चल्दैछ। आमालाई चाहिँ यहाँनिर आँखा जाँच क्लिनिकमा छोडिदिएको, अनि हामी चाहिँ डुल्नु हिँडेको है अब। ल त साथीहरू अहिले भने चाहिँ हामीहरू ठ्याक्कै रासातालमा आइपुग्यौँ है। रासातालको छेउमा हामी उत्रिरहेछौँ है। यहाँदेखि बाटो सोध्छौँ। अब हामीले पनि सोध्दै सोध्दै बाटो लाग्नुपर्ने भएको छ है। तल रासाको गेटमा गएर चाहिँ हामीले नि सोध्नुपर्ने भएको छ, यहाँ पनि थाहा भएन है। सो वरिपरि हेर्न सक्नुहुन्छ, रमाइलो छ, हरियाली छ है, पुरै नेपालको झन्डै झन्डा छ यहाँनिर। अनि यतातिर पोखरी देख्न सक्नुहुन्छ है। अनि यहाँनिर I love you पनि लेखेको छ, तपाईँहरूलाई भनेको होइन है, यहाँ लेखेको मात्रै मैले पढिदिएको। र जङ्गलहरू पनि मजाकै छ। पोखरी हेर्नुहोस् है साथीहरू, पुरा धमिलो धमिलो पानी भइरहेको रहेछ है। हिजो पानी पऱ्यो नि त खत्रै, हावा हुन्डरीको साथमा पानी परेको थियो, त्यही भएर धमिलो भइरहेको रहेछ। अनि माछा मार्नेहरू यता पारी देख्दै हुनुहुन्छ, पारी कति धेरै रहेछ है मान्छेहरू। सो हामी ठ्याक्कै रासा आइपुग्यौँ, अब ओह्रालो लाग्छौँ यहाँदेखि पनि। ल त केटाकेटीहरू आइपुग्यौँ है हामी पनि। शङ्करबेली भन्दो रहेछ ठ्याक्कै। यहाँ आइपुगेपछि मात्रै थाहा भयो क्या। र बुढीले टिकट काट्दैछ है, अब हामी भित्र जान्छौँ हेर्नलाई। ल हेर्नुहोस् है साथीहरू, शङ्करबेलीमा आइपुग्यौँ। फुल चाहिँ मजाको फुलेको रहेछ। एन्ड यस्तै हो, टिकटक बनाउनेहरूको भिड, घुम्न आउनेको भिड धेरै छ है। डान्स हान्दैछ पुरा पारी चाहिँ। ल है साथीहरू, साथीहरू पनि के भन्नु है, ल केटाकेटीहरू मनै गदगद भयो यार यहाँ आइपुगेर, शंकर बेली आइपुगेर। बुढाबुढी आइदिएको दाईहरूले अनि साथीहरूले जहाँ जहाँ घुम्नु दामी छ भन्दै थिए है, दामी रहेछ। हेर्नुहोस् त दामी छ कि छैन, हेर्नु त फुल यति मजाले फुलेको रहेछ कि यो रुखमा के फुल हो थाहा छैन है। अनि यतापट्टि पोखरी है, माछा पनि मार्दो रहेछ। अनि यो पोखरीको डिलडिल सबै फुल फुलेको रहेछ क्या मजाले, बबाल मजा आउने रहेछ है। डुल्नु ठाउँ चाहिँ लायकको रहेछ साथीहरू शंकर बेली। पर हेर्नु त पुल, त्यहाँ पनि पुग्छौँ हामी। के अरे ठाउँको नाम शंकर बेली आएको है साथीहरू। बुढी पुरा खुसी हुँदैछ, पुरा नाच्दैछ क्या ऊ, फुरुङ फुरुङ हुँदै नाच्दैछ है। रमाइलो पनि किन नहोस् क्या साथीहरू, हेर्नु न फुल यस्तो मजाले फुलेको रहेछ। हेर्नु त फुल त्यहाँ माथि फुलिरहेछ अनि छाया यस्तो मजाले पर्छाइ है, पानीमा मजाले परिरहेछ है, कस्तो मजाको छ हेर्नु त दृश्य, रमाइलो छ कि।
ओए लड्छ है।
यहाँनिर हेर्नुहोस् न भाइरल प्लेसमा मान्छेहरू कति धेरै
रेडी।
ओभर रहेछ क्या मान्छेहरू ज्यादै। फुल फुलेको त्यस्तै मजाको दामी है, ट्याक्क दामी छ ल, फुलै फुल।
हेलो दिदी, कोच दिएर बसिरहेछ, अलिकति हटिदिँदा।
यहाँनिर टिकटक बनाउने र भिडियो बनाउनेको चाहिँ घुइँचै हुने रहेछ क्या बबाले। पुलमा मान्छेहरू यति धेरै छन् कि हेर्नु त, यी यता त्यस्तै त्यता त्यस्तै। अब यहाँ मेरो यत्रो भिडहरूमध्ये मेरो बुढी पनि पर्छन् कि।
उहाँ निस्किनु भयो म्याट बोकेर।
कस्तो मजाको फुल फुलेको रहेछ है।
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बहिआउँछ जीवन ममा यीशुबाट। गाँसिएको छु म जिउँदो दाखको बोटसित, बहिआउँछ जीवन ममा यीशुबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर। जोडिएको छु।
अलराइट केटाकेटीहरू, अहिले चाहिँ हामी शंकर बेलीमा छौँ है बुढाबुढी। तर मान्छे कति धेरै के बाफ्रे, पुरै क्या यो एरिया चाहिँ मजाको रहेछ है। पुरै रुखहरू यो फुलै फुल फुलेको छ है, मान्छे कति धेरै क्या। अझ इभन आज त छुट्टीको दिन होइन नि त, आज त नर्मल डे लाग्छ है, अब अफिसहरू पनि लागिरहेको हुन्छ। छुट्टीको दिनमा के साथीहरू यहाँनिर टेक्ने ठाउँ हुँदैन अरे क्या, त्यति प्याक हुन्छ अरे। त्यही भएर हामी चाहिँ ड्युटी सकाइदियो अरे, टाप आइदिएको बुढाबुढी। अनि माछा मार्नेहरू पनि टन्न छ क्या, हेर्नु न माछा त्यहाँ के भन्छ उयो फाले स्ट्यान्ड हालिरहेछ यता माछा मार्नेहरू है, यता माछै मार्नेहरू मात्रै छ, कति धेरै क्या साथीहरू हेर्नु न, माछा मार्दै बस्दै।
कति मजाको छ कि साथीहरू, फेरि लोकेसन मजाको लाग्यो मलाई। बुढाबुढी आइदिएको, जे होस् 20 रुपियाँ तिरेर छिरेको यहाँनिर, मजा आयो 20 रुपियाँले।
सनातनको मुहानसित बहिआउँछ आनन्दमा।
ल त मेरो साथीहरू, शंकर बेली आएर मजाले घुम्यो है। मुख्य गरी भनेको नि यो फुलहरू चाहिँ मजाको लाग्यो है। यो तालको माथि देखिने फुलहरू कस्तो मजाको छ कि हेर्नु न, छाया कति मजाको छ है। अनि ड्रोन कुदाउनेहरू कति छ, कति ड्रोन उडाउनेहरू है। अनि यहाँको सिन के भ्यू कस्तो मजाको आउने। बुढाबुढी घुमिसक्यौँ है, अब चाहिँ हामी फर्किन्छौँ। अनि बुढी कस्तो लाग्यो त शंकर बेली?
एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो है। अनि मेरो बुढाले चाहिँ मलाई आज घुमाउनु ल्याएको, अनि एकदमै धेरै राम्रो छ। तपाईँहरू पनि आउनुहोस् यहाँनिर। के फुलहरू है बुढा?
खै जाकारान्डा जस्तो लाग्छ हो कि होइन है, थाहा छैन है साथीहरू। यो फुलको नाम के हो? जाकारान्डै होला है। मजाले भ्लगिङ गर्दै थिएँ साथीहरू, कस्तो गीत थर्काइदिएको क्या त्यहीँ कानैमा, त्यही भएर टाप यता आइदिइसक्यो क्या। अब चाहिँ हामी निक्लेको हो क्या, बुढाबुढी सरासर निक्लिने हो। शंकर बेली घुमाई मजाको भयो, तपाईँहरू पनि आउनुहोस्, दामी छ ठाउँ। बुढाबुढी घुम्दै घुम्दै आएको, अब चाहिँ फर्केको है त धरानतिर। सो अब धरानतिर गएर खाजासाजा खाने, भोक लाग्यो नि त। सो आजलाई भिडियो यति नै है त, भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु। तबसम्म किप वाचिङ है त। आजलाई बुढी के गर्ने अरे, बाई बाई। खोइ बाई बाई भनिदिएको।
बाई।